महत्त्वपूर्ण छ भन्ने कुरा। हाम्रो पूर्व मन्त्री हरिबहादुरजीले पनि अहिलेको एयरपोर्टको बारेमा केही वर्ष अगाडि मलाई भन्नुभएको थियो, चाँडै गर्नु पऱ्यो, मैले के गर्नु पर्छ भनेर उहाँको पनि चासो छ। अब यो साथीहरूले सबैले सुन्नुपर्ने, यसमा हामीले सामूहिक प्रयास गर्ने। मैले यहाँ अलिक खुला रूपमा भनौँ, यसमा केही वर्ष अगाडि केही पूर्वाग्रह राखेर केही हाम्रो पार्टीकै अन्य साथीहरूले यसमा हाम्रो पार्टीभन्दा पनि पार्टीका साथीहरूले पनि यसलाई अलिकति राजनीतिक पूर्वाग्रह राखेर लोकप्रिय कोसिस गर्नुभयो। मैले हाम्रो पार्टी भन्नाले हाम्रो काङ्ग्रेसको पार्टी होइन कि अन्य पार्टीहरूले, किनकि अब यो राजनीति त्यसमा अलिकति घुसेको हुनाले त्यसलाई। तर यो बिचमा चाहिँ मन्त्री परिषदबाट निर्णय भइसकेको छ, बजेट भाषण पनि आइसकेको छ, 3 वर्ष लगाएर EIA complete भइसकेको छ। अनि त्यसपछि यो क्यान नागरिकले पनि त्यहाँ गएर करिब करिब नेपालको एउटा टप अत्यन्त राम्रो एयरपोर्ट हुने रहेछ भनेर भनेको छ। अब हालसालै एउटा अर्को थप इन्फर्मेसन हामीलाई के आएको छ भनेदेखि प्राविधिक यो हाम्रो देश होइन कि अहिले हाम्रो रनवे 2000 मिटर छ लामो, 2000 मिटर लामो, 1200 मिटर चौडाइ छ। अर्थात् कि बिराटनगरको लम्बाइ 1500, हाम्रो 2000 अहिले नै बनी बनाएको छ। र अन्तर्राष्ट्रिय विमानस्थलको लागि त्यसको लम्बाइ करिब 3000 भन्दा आवश्यक छ। र यो 2000मा थप 1000 अर्को मिटर बढाउनलाई नेपाल सरकारले जग्गा पनि किन्नु पर्दैन, अहिले पनि किनेको छैन। अनि अब केही दुःखहरू काटिन्छ त्यो बेग्लै कुरा त्यो त अब। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा, त्यसकारण पनि यो एउटा टप इन्टरनेसनल एयरपोर्ट बन्ने सम्भावना के छ भनेदेखि साथीहरूले सुन्नुपर्ने कुरा। अब अहिले मैले उतातिर अर्थमन्त्रीलाई मैले भन्दाखेरि डाक्टर साहब त्यो जग्गा पाउँछ नगरिकन आफ्नो मात्रै कुरा गर्नु भन्नुभयो। मैले भने सापेक्षिक रूपमा त्यो कुरा नगरी कसरी जस्टिफिकेसन हुन्छ मन्त्रीजी? हामीले त्यो के हो भनेदेखि अहिले अब जुन अन्तर्राष्ट्रिय विमानस्थल भनिएका छन्, अब नाम के लिने, एउटा निर्माणाधीन छ भन्छ, ती सबै र इन्डियाको एयर स्पेस हवाई क्षेत्र चाहिँ करिब 10, 12 अथवा 15 किलोमिटरभित्र पर्छ। अर्थात् कि त्यही पोखरा होइन, भैरहवा र अब बन्न लागेको निजगढ, अब मैले नामै लिनु पऱ्यो। त्यहाँ चाहिँ के छ भनेदेखि अब बन्नु त बन्यो, तर ल्यान्ड गर्ने बेलामा उताबाट आयो, खाडी मुलुकबाट आयो, बाहिरबाट आयो भने त्यसले सिधै ल्यान्ड गर्न सक्दैन निजगढतिर। त्यसले एक चक्कर इन्डियाको भूमि छुन्छ छुन्छ। अनि इन्डियाले भन्छ 1000 मिटरभन्दा तलतिर तिमीहरू उडाउनु पाउँदैनौ हाम्रो एयर स्पेसमा भनेपछि त एक दुई चक्कर लाएर मात्रै त्यो ल्यान्ड गर्ने भयो या टेकअप गर्ने प्लेनले। अनि सधैँभरि हामीहरूले भारत सरकारलाई होइन हामीलाई एयरपोर्ट दिनु पऱ्यो भनेर मागिराख्नुपर्ने, जहाँ कि हाम्रो 3000 मिटर भनेको अब ठुल्ठुला जहाज एयरबसको चल्ने खालको सजिलैसँग सरकारले बिना लगानी गरिकन जमिनमा। अनि त्यो चाहिँ के भनेदेखि इन्डियाको क्षेत्रबाट हाम्रो करिब 45देखि 50 किलोमिटरभित्र पर्छ भन्दाखेरि हामीलाई फेरि उतातिरको पर्मिसन, त्यहाँबाट प्लेन आउँदाखेरि फेरि चक्कर लाग्नुपर्ने कुनै आवश्यकता नभएर सिधै त्यो ल्यान्ड गरेर टेकअप गर्नेलाई हामीहरूलाई इन्डियाको भूमि नछोइकन त्यो हामीलाई त्यो एउटा सुविधा हुँदो रहेछ। र त्यो यो हिसाबले अब 15-16 हजार रुख पनि काटिसक्यो, मैले प्रधानमन्त्री ओलीलाई प्रतिनिधिमण्डल मार्फत एक्लै भेटेर पनि कुरा गरेको छु, सदनमा कुरा उठाएको छु, अस्ति पनि सदनमा कुरा उठाएँ, अनि हिजो अस्ति पर्यटन मन्त्री र अर्थमन्त्रीलाई सँगै राखेर पनि कुरा गरेको छु। अब साथीहरू तपाईँहरूले पनि हाम्रो गृहमन्त्रीजीले पनि कहिलेकाहीँ सन्दर्भ उठाएको भन्नु। यहाँ के छ भने यहाँ के अरे नन उदयपुरवासीहरूको लागि क्या, जो उदयपुरको मान्छे छैन, अनि उसले सधैँ सोद्धाखेरि के उदयपुरको एयरपोर्ट भनेको सानो माथि पहाडको एउटा सानो रनवे होला, जस्तै सोलुको खोटाङको जस्तो भनेर भन्नुहुन्छ। अनि चल्छ र एकपल्ट हाम्रै अर्थमन्त्री एकजना भाइ पैसा हाल्नु भनेको चल्छ र दाइ भन्नु। अब रिसाएर झगडा गर्नु पनि पऱ्यो, के गर्ने, त्यहाँबाट एकचोटि आफै गएर हेरेको रहेछु, उहाँ गएर हेरेछु, अब दाइ सरी अब चल्ने पैसा हाल्छ भन्दै सब हिँडिआयो। त्यस कारण यो एउटा महत्त्वपूर्ण मैले हाम्रो लागि यो भयो भने के भने एउटा अहिलेसम्मको बेस्ट इन्टरनेसनल एयरपोर्ट र फेरि त्यो एरिया यति सुन्दर छ त्यो जोगिदह। अनि यसले अहिले करिब करिब 3 देखि 4 लाख मान्छेलाई सर्भ गर्छ। उदयपुरको हाम्रो 3+ लाख पपुलेसन, त्यसपछि सप्तरी सिरा र सुनसरीको त्यो भेगको पपुलेसन, त्यहाँबाट खोटाङ र ओखलढुङ्गाको पपुलेसन गर्दाखेरि झन्डै चाहिँ 8-10 लाख मान्छेहरू यसले सर्भ गर्छ। अनि तीमध्येमा करिब 3-4 लाख मान्छे हाम्रो बाहिर विदेशमा बस्छन्। त्यसको 10% आएको 3 देखि 4 हजार मान्छे हुन्छन्। त्यो 10%ले फेरि अर्को त्यसको अर्को 10%ले प्लेन चढ्छ, त्यो टाढाको जान्छन्। अनि अब त फेरि बिपी राजमार्ग भत्कियो बर्खामा। त मजा एकदम सजिलैसँग यो भाइबल प्रोजेक्ट हो र मजाले चल्छ। र अर्को के भने यसको फाइदा साथीहरूले सुन्नु होला, यो अल वेदर एयरपोर्ट हो। अब मङ्सिरबाट फागुनसम्म चाहिँ बिराटनगर, भद्रपुर, राजविराज, जनकपुर यी सबैमा हुस्सु लाग्छ। अनि प्लेनको कुनै ठेगाना हुँदैन, प्लेन आउने बस्छ। तर हामी कहाँ आफ्नो प्लेन 10 बजेपछि मजाले खुलिहाल्छ र हामीलाई हुस्सुको समस्या पनि हुँदैन। त्यस कारण यो अत्यन्त भाइबल प्रोजेक्ट हो। र अब हाम्रो कुरा गर्दाखेरि अर्को कुरा गर्ने कुरा एयरपोर्टको, राजविराजको एयरपोर्टको 70% प्यासेन्जर हाम्रो हो, त्यो पनि भन्यो मैले पटक पटक। तर यहाँ के के बिल्ला छ किनभने अब एक त के भने त्यो चल्छ र भन्ने एउटा दिमागमा राखेका छन् परिश्रमिकहरूले, बल्ल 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 यसो है भनेर भन्दा भन्दा रुखसुख काटेर निर्माणको अवस्थामा छ। अब अहिले हामीले के अलिकति 2-4 करोड 5 करोड भएदेखि त्यो घेरा बेलाएर त्यो सम्झाउने। अनि मैले भने प्राइम मिनिस्टर यो एकदम लो कस्ट इन्टरनेसनल एयरपोर्ट हुने सम्भावना छ। अहिले के भन्छ तपाईँले के गर्नु, यो टावर हालिदिनुहोस्, समाइदिनुहोस्, ग्राभल गरिदिनुहोस्, अनि बिस्तारै चल्नु थालिसकेपछि पछि पछि बढाएर आउँछ। त्यो एउटा छ। अब मैले धेरै टाइम दिइनँ। अर्को हाम्रो नगरपालिका साथीहरूलाई के गर्न चाहन्छु भनेदेखि यो सबै समग्र विकासको कुरा त हामीले गऱ्यौँ, तर तपाईँहरूले अर्बन प्लानिङ सहरी योजना गर्नु भएन भने अनि त्यो एकदम जताभावी घर बनाएपछि त पछि त्यही एउटा ठुलो समस्या पर्छ, कहाँबाट सडक खोलिदिने, अनि त्यहाँ झलको समस्या।